नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। नेपालको राजनीतिक इतिहास लामो समयदेखि कस्तो छ भने मूलधारमा भएका केही सीमित राजनीतिक पार्टी भन्दा बाहेक सत्ताको बागडोर अन्य पार्टीसम्म पुग्न भ्याएकै छैन। पछिल्लो समय नेपाली राजनीतिमा धेरै नयाँ पार्टीहरू पनि उदाए, केहीले मूलधारसम्मको राजनीतिक यात्रा तय गरे भने केही त्यहाँ पुग्दा नपुग्दै बिलाएर पनि गए। नयाँ नेपाल बनेको, नयाँ संरचना बनेको यो गणतान्त्रिक नेपाल उदाउँदै गर्दाखेरि अर्को एउटा पार्टीले जन्म लियो, जुनलाई चाहिँ आम नेपाली सर्वसाधारणले धेरै हौस्याए पनि र सो पार्टीले पनि आफूलाई मूलधारमा रहेका राजनीतिक पार्टीहरू सँगसँगै दाजेर हेर्न थाल्यो र उसले आफूलाई एउटा वैकल्पिक पार्टी हो पनि भन्यो। तर छोटो समयको राजनीतिक यात्रा तय गर्दाखेरि उसले फुट र जुटको राजनीति भनी देखिसकेको छ। सोही पार्टीबाट फुटेर विवेकशील नेपाली जन्मियो। विवेकशील नेपालीका अध्यक्ष मिलन पाण्डे यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब सुरुवातमै मैले भनिहालेँ, कतिपय राजनीतिक पार्टीहरूको उदय हुन्छ तर मूलधारको राजनीतिक यात्रा उनीहरूले तय गर्दैनन्।
हजुर,
यहाँहरूले त सुरुबाट नै उद्घोष गर्नुभएको छ हामी वैकल्पिक शक्ति हौँ भनेर। अहिलेको हाम्रो राष्ट्रिय राजनीतिलाई निहालिरहनु भएको छ होला, कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरु गर्छु म।
यसलाई अलिकति मोटामोटी रूपमै सुरु गरौँ। अहिलेको राष्ट्रिय राजनीति चाहिँ तपाईँको यतिसम्म विकृत भइसक्यो कि, यतिसम्म तपाईँको करप्ट भइसक्यो कि त्यसले चाहिँ तपाईँको आम नागरिक त परै जाओस्, तपाईँको आफ्नै पार्टीका कार्यकर्ता पनि परै जाओस्, आफ्नै पार्टीका दोस्रो तहको नेतालाई समेत समेट्न सकेको छैन कि। तपाईँ अब यो ताजै घटनाबाट सुरु गरौँ। हाम्रो देशको प्रधानमन्त्री बिरामी हुनुहुन्छ तर उहाँको हेल्थको रिपोर्ट हामीले पाउँदैनौँ, उहाँकै नेताहरूले पाउँदैनन्, होइन? भनेपछि हामी कुन लेभलको पोलिटिक्स गरिरहेछौँ, के लेभलको ढाँटिरहेछौँ। तपाईँको अहिले अर्को त हट इस्यु भनेको चाहिँ विद्यार्थीहरूलाई थर्काएर लाठीले हानेर उनीहरूसँग जबरजस्ती पैसा असुलिन्छ, जुन मैले मेडिकल कलेजहरूको कुरा जोड्न खोज्दैछु, असुलिन्छ। के तपाईँको शिक्षा मन्त्रालय चाहिँ होइन यो अवैध रूपमा लिएको हो भनेर भन्छ र तपाईँ गृह मन्त्रालयले कारवाही गर्न सक्दैन, विद्यार्थीहरूले लाठी खानुपर्छ, विद्यार्थीहरूले सरकारको रिपोर्टलाई कार्यान्वयन गर्नलाई आन्दोलन गर्नुपर्छ भने तपाईँ हाम्रो देशको राजनीति कुन तहमा छ भनेर भन्न सक्नुहुन्छ। म अहिले हस्पिटलबाट यता आउँदैछु। हस्पिटलबाट आउँदाखेरि जुन हस्पिटलको हालत छ होइन, त्यहाँभित्र जाँदाखेरि एउटा पेसेन्ट भएर आम नागरिक भएर जाँदाखेरि चाहिँ हस्पिटलमा पुगेपछि बिरामी भएपछि त आश्वस्त हुनुपर्ने हो नि, त्यहाँ गएर चाहिँ झन् धेरै अब के हुने भनेर डराउनु पर्ने अवस्था छ। शिक्षाको अवस्था त्यस्तो छ, रोजगारीको अवस्था आज 1700 दाजुभाइ दिदीबहिनीहरू विदेश जानु परिरहेको छ प्रत्येक दिन भनेपछि देशको हालत त तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ र अहिलेको पोलिटिक्सले चाहिँ यसलाई सुधार गर्न सक्दैन, झन् धेरै बिगार गर्ने हो। त्यही भएर यसलाई अब हामीले रोकेर चाहिँ अबको वैकल्पिक राजनीति र सुसंस्कृत राजनीति चाहिँ अगाडि बढाउनुपर्छ। स्मृतिजी।
अहिलेको पछिल्लो केही चर्चित इस्युजहरू यहाँले बोल्नुभयो।
हजुर
अब विवेकशील नेपालीको महाधिवेशन सकिएपछि यहाँ नयाँ अध्यक्ष पदमा आउनु भएको छ।
हजुर हजुर।
अहिले सरस्वतीको यो राजनीतिलाई यहाँले जसरी विश्लेषण गर्नुभयो, जे कुरा बोल्नुभयो, योभन्दा फरक चाहिँ यहाँसँग के एजेन्डा छ त?
यस्तो छ, यो पहिला सुरुमा त जुन अहिले यो पोलिटिकल प्लेइङ ग्राउन्ड छ, यो पोलिटिकल प्लेइङ ग्राउन्डमा खेलेर जसरी नेता बनिरहेछौँ, तपाईँ आज नेता बन्नको लागि के गर्नु परेको छ स्मृतिजी? तपाईँको दुई चारजना केटाहरू पाल्नु परेको छ होइन, तपाईँको दुई चारजना व्यापारी बिचौलियाहरू माफियाहरूसँग सम्बन्ध गाँस्नु परेको छ। पार्टी चलाउनको लागि तपाईँको उहाँहरूकै पैसाबाट तपाईँको बिना कुनै ट्रान्सपेरेन्सी, तपाईँको कुनै पारदर्शिता बिना चाहिँ पार्टी चलाउनु परेको छ होइन। भनेपछि यो पोलिटिक्सले चाहिँ यो राजनीतिले, यो राजनीतिक संस्कारले चाहिँ समाधान दिँदैन। त्यही भएर हामीले प्रमुख एजेन्डा नै सुसंस्कृत राजनीति भनेका छौँ। सुसंस्कृत राजनीतिलाई अलिकति डिफाइन गर्नु पर्दाखेरि चाहिँ सुसंस्कृत राजनीति भनेको संस्कार र पार्टीको संरचनासहितको राजनीति हो। आज मेरो पार्टीमा जिम्मेवारीको हिसाबमा म अध्यक्ष हुँला, तर मेरो पार्टीको हरेक सदस्यले चाहिँ मैले जति जिम्मेवारी फिल गर्छु, मैले जति त्यो ऊर्जा फिल गर्छु, उहाँले पनि त्यति नै गर्नुहुन्छ। खालि अहिले जिम्मेवारीको हिसाबमा म अध्यक्ष छु, उहाँहरू सदस्य हुनुहुन्छ, भूमिकाको हिसाबमा म फरक छु, तर हाम्रो हैसियत एउटै नै हो कि होइन। हामीले जे भनिरहेछौँ आजको दिनदेखि, हामी सुरुवाती दिनदेखि चाहिँ एउटा कुरामा चाहिँ के कुरामा क्लियर छौँ भने हाम्रो पार्टी कसरी चल्छ, पैसा कहाँबाट आउँछ र ती पैसा के केमा खर्च हुन्छ भनेर हामी देखाउन तयार छौँ। हाम्रो पार्टीको प्रत्येक निर्णयहरू ट्रान्सपेरेन्ट गर्न तयार छौँ। हामी अहिले अलिकति सानो, यो सङ्ख्याको हिसाबमा सानो होला, फेरि यो सानो भनेर राख्दाखेरि पनि मलाई चाहिँ अर्को एउटा रमाइलो लाग्ने भने चाहिँ विचार कहिले पनि सानो हुँदैन। कसले पहिला मुद्दा उठायो, आजभन्दा तपाईँ 70 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने कांग्रेस कत्रो थियो, एमाले कत्रो थियो। यो 7 वर्षमा त हामीले जति ग्रोथ गरेका छौँ नि, त्यो त सायद कांग्रेस र कम्युनिस्टले पनि गरेका छैनन् होला कि। जम्मा 7 वर्ष भयो।
हामीले नयाँ राजनीति, उहाँहरूले गरेको राजनीति पनि होइन, तपाईँको पैसा कहाँबाट आयो भनेर देखाउनु राजनीतिमा स्मृति चाहिँ धेरै गाह्रो कुरा हो। हामीले त्यो देखाएर राजनीति गरिरहेछौँ। अनि यो हिसाबबाट चाहिँ वैकल्पिक राजनीतिले चाहिँ अबको एक तहमा त अब स्थापित भइसकेको छ, धेरै युवाहरूमा, धेरै तपाईँको शिक्षित जमातहरूमा गइसकेको छ, हामी गाउँमा अलिकति पुग्न बाँकी छ।
हुन्छ, अब विवेकशीलबाट त अब विवेकशील पार्टीबाट विवेकशील नेपालीमा जाँदै गर्दाखेरि चाहिँ त्यस बिचमा चाहिँ नि त्यहाँ भएका कतिपय व्यक्तिगत आक्षेपका कुराहरू पनि आए, आरोप प्रत्यारोपका कुराहरू आए, यहाँहरू फुटमा जानुभयो।
हो हो हो
त्यो कुरालाई हेर्दाखेरि त नेपाली राजनीतिको एउटा नकारात्मक पोइन्टको बेसिक कुराहरूलाई चाहिँ नि विवेकशीलले फलो गर्न लाग्यो भनेर त्यो बिचमा यहाँहरूको त्यो जुन चर्चा थियो त्यो चर्चा घटेको पनि यहाँले थाहा पाउनुभयो होला नि।
हो हो स्मृतिजी, त्यो छ। यसमा तपाईँले अघिदेखि नै त्यो आउनुभयो, मतलब छुटेर आउनुभयो टाइपको बोलिराख्नु भएको छ। एउटा कुरा तपाईँ मार्फत चाहिँ सबैलाई चाहिँ के भनौँ भने 2069 साल 69मा चाहिँ विवेकशील नेपाली दलले अहिलेका राजनीतिक दलहरूले गर्न सक्दैनन् भनेर नेपालमा वैकल्पिक राजनीतिको सुरुवात गर्ने विवेकशील नेपाली दल हो। तपाईँलाई सम्झना पनि छ होला, 2070 सालको निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको हिसाबमा यही क्षेत्रबाट हाम्रो पूर्व अध्यक्ष उज्जवल थापाजी कुकुर चुनाव चिन्ह लिएर उठ्नु भएको थियो। भनेपछि विवेकशील नेपाली दलले सुरुवातदेखि नै वैकल्पिक राजनीति गर्ने भनेर यसको नेतृत्व चाहिँ हामीले गऱ्यौँ। यही क्रममा चाहिँ हामीलाई खुसी के लाग्छ भने त्यसपछि विभिन्न व्यक्तित्वहरू, भनौँ न पूर्व प्रधानमन्त्री जस्तो मान्छे समेत वैकल्पिक राजनीति नयाँ शक्ति भनेर लाग्नुभयो। त्यसपछि रविन्द्रजीहरू जो पत्रकारितामा राम्रो गरिराख्नु भएको थियो, होइन वैकल्पिक राजनीति गर्नुपर्छ भनेर लाग्नुभयो। एउटा चाहिँ यो पुस्ताको युवाले, रन्जु दर्शनाले, मिलन पाण्डेले चाहिँ त्यो लेभलको मान्छेलाई पनि यो राजनीतिमा एट्र्याक्ट गर्न सक्यो कि
तर त नयाँ शब्दको थालनी मात्रै गर्नुभयो जस्तो भयो कि वैकल्पिक बन्न सक्नु भएन भन्न चाहिँ मैले खोजेको हो।
हो। अब हो यो हो तपाईँले यो फुट भन्न खोजेको यसमा चाहिँ यस्तो छ, विवेकशील साझा हुँदाखेरि चाहिँ हामी अध्यक्षको भागबन्डा नमिलेर, केन्द्रीय सदस्यको भागबन्डा नमिलेर हामी छुटेका थिएनौँ। हामी संसदमा सरकारमा मन्त्री नपाएर छुटेका होइनौँ। यो कुरा चाहिँ हामीले काम गरेर प्रमाणित गर्नुपर्छ स्मृतिजी, हामी गर्छौँ। तर हाम्रो फुटको कारण भनेको चाहिँ हामीले जुन राजनीति सुरु गरेका छौँ, भोलिको दिनमा विवेकशील साझा पार्टी अथवा यो विवेकशील अथवा त्यो साझा चाहिँ भोलिको दिनमा अर्को कांग्रेस र अर्को एमाले बन्नु हुँदैन, बन्नु सक्दैन, हामी त्यसमा सामेल हुन सक्दैन भनेर हामीले त्यो एउटा तपाईँको जोगाड लिएर आएको कि वैकल्पिक राजनीतिलाई हाम्रो भनाइअनुसार हामी पुष्टि गर्छौँ।
होइन, सरसर्ती हामीले हेर्दा चाहिँ तपाईँहरू चाहिँ एउटा सिद्धान्त बोकेर हिँड्नु भएको थियो, त्यो सिद्धान्तमै पनि विचारमै पनि फरक आएपछि त त्यो सिद्धान्तलाई हामीले दीर्घ भनेर कसरी लिने, दीर्घकालीन त्यसले परिणाम ल्याउला
अनि यसमा यस्तो होइन, भनेको विचारमा त फरक छैन, म अझै पनि भन्छु उहाँले भनेर हामीले भने अलमोस्ट सेम छ, तर यसको गराइ र बुझाइमा फरक छ हेर्नुहोस्। र त्यो बुझाइले चाहिँ यो देशको नेतृत्व गर्न सक्दैन भने हामी क्लियर छौँ। र अर्को एउटा कुरा पनि हामी यो टुट फुट यो सबै बिहेर आउँदाखेरि पनि हामी एकदमै सिरियस पोलिटिक्सको लागि आएका हौँ स्मृतिजी, होइन। हामी यो हुन्छ नि रमाइलो गर्नलाई दुई चार दिन रमाइलो गर्ने, दुई चार त मिडियामा आउने, माइती घरमा उफ्रिने, दुई चार त फोटो खिच्नको लागि पोलिटिक्समा आएको होइन। यो देशको पोलिटिक्स बदल्नुपर्छ, त्यो पनि हाम्रै पुस्ताले बदल्नुपर्छ र त्यो बदल्न सकेन भने चाहिँ देश कहिले पनि विकास हुन सक्दैन भनेर यो आँटेर आएका हौँ। त्यही भएर तपाईँले अहिले भनेको कुरा चाहिँ हामी कामले प्रमाणित गर्छौँ।
हुन्छ। अब यो टाइम पिरियडमा यहाँले केही न केही एक्सपिरियन्स त लिनु पनि भयो होला।
हजुर,
वैकल्पिक पार्टी बन्नको लागि कतिको गाह्रो छ त्यो विषयलाई जोड्छौँ। बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ छ प्रश्नमा। यतिखेर हामीसँग विवेकशील नेपालीका अध्यक्ष मिलन पाण्डेज्यू स्टुडियोमा हुनुहुन्छ। स्वागत छ ब्रेकपछि पुनः यहाँलाई।
हस्, धन्यवाद।
जस्तो ब्रेकभन्दा अगाडि यहाँले बताउँदै हुनुहुन्थ्यो, वैकल्पिक रूपमा हामी राजनीति यात्रालाई लिएर अगाडि बढेका छौँ र मूलधारका राजनीतिक पार्टीहरूभन्दा हामीसँग एजेन्डाहरू पनि फरक छ भनिरहनु भएको छ।
हो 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 हो
अब यतिखेर चाहिँ तपाईँहरूमाथि विशेष गरी काठमाडौँका एलिटहरू, बुढा नीलकण्ठ, सेन्ट जेभियर पढेका, उच्च शिक्षा विदेशमा हासिल गरेका शिक्षित युवाहरू छन् भनेर यहाँहरूसँग चासो पनि बढी छ। सोसियल मिडियामा पनि यहाँहरूको चर्चा त्यस कारणले नै चुलिएको छ। तर यहाँहरू चाहिँ सीमित क्षेत्रमा, खालि सोसियल मिडियाको प्रचार प्रसारमा र सीमित सिटिजहरूमा मात्रै सीमित हुनुभयो, गाउँ तहसम्म चाहिँ यहाँहरूको एजेन्डाहरू पुग्न सकेन भन्ने कुरा पनि छ।
त्यो चाहिँ के हदसम्म सत्य पनि हो। के मान्यमा भने हामी, मैले भने नि, आएकै करिब 6-7 वर्ष मात्र भयो राजनीतिक दलको हिसाबमा। त्यसमा पनि तपाईँले अघि भनिसक्नु भएको छ, बिचमा यो टुट फुट यसमा पनि हामी इन्भल्भ भयौँ, पऱ्यौँ, फस्यौँ, होइन, यसमा पनि गयौँ। र अहिले चाहिँ हाम्रो सातवटै प्रदेशमा सङ्गठन छ, हाम्रो जिल्ला तहमा हामी पुगिसकेका छौँ, केही स्थानीय तहमा पनि हाम्रो के सङ्गठन छ। भनिसक्दाखेरि चाहिँ यो फेरि तपाईँले 7 वर्षमा चाहिँ मैले केही दिन अगाडि काङ्ग्रेसको एउटा नेतासँग कुरा गरेको थिएँ, उहाँले तपाईँ के गरिराख्नु भएको छ भन्दाखेरि मेरो जिल्लामा सङ्गठन विस्तार गरिरहेको छु भन्नुहुन्थ्यो कि 70 वर्ष अगाडिको पार्टीले पनि सङ्गठन विस्तार गरिरहेछ, हामी 7 वर्षको पार्टीले पनि सङ्गठन विस्तारमा गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ।
भनेपछि तपाईँले 7 वर्षको पार्टीलाई चाहिँ तिमीहरू 77 जिल्लामा सबै ठाउँमा भएनौ भनेर चाहिँ भन्न पाउनुहुन्न। भर्खर जन्मेको बच्चालाई चाहिँ यो त हिँड्दै हिँड्दैन, बोल्दै बोल्दैन भने जस्तो पनि हो कि। त्यही भएर हामीले जुन ग्रोथ लिनु पर्थ्यो बिचमा अलिकति रोकेको हो, तर हाम्रो ग्रोथ नर्मल छ। अझ म त यो एक्सेप्सनलै छ भन्छु। हाम्रो तपाईँ अहिले पनि हेर्नुहुन्छ भने हामीले 7वटा प्रदेश मात्र होइन, विदेशमा रहेका नेपालीलाई समेत समेटेर काम गर्न सकेका छौँ। त्यहाँ बसेका नेपालीहरूले समेत हाम्रो पार्टीमा इन्भल्भ भएर आफ्नो भूमिकाहरू गरिरहेछन्, नीतिमा गरिरहनु भएको छ। अनि तपाईँले अर्को एउटा भनेको कुरा चाहिँ सेन्ट जेभियरका बुढानीलकण्ठका साथीहरू पनि छन् र त्यो बाहेक कर्णालीका साथीहरू पनि छन्, जनकपुरका साथीहरू पनि छन्। फेरि तपाईँ हाम्रो इमेज पनि कस्तो छ भने लेख्ने मान्छे तिनै हुन्छन् सोसियल मिडियामा, अलि नाम चलेका मान्छे तिनै हुन्छन्। त्यही भएर तपाईँले ती 8-10 जना मात्र पार्टीमा छन् कि भन्ने पनि लाग्छ कि त्यो इमेज पनि त्यसरी डेभलप हुन्छ। हामीका हरेक प्रकारका तपाईँका युथदेखि लिएर म्याच्योरदेखि लिएर
देखाउनु पनि पर्यो, यहाँहरूले देखाउनु पनि पर्यो।
पऱ्यो अनि त्यसमा त पऱ्यो, त्यसमा परे पनि फेरि यस्तो पनि हुने रहेछ स्मृतिजी, कतिपय हिसाबमा चाहिँ काठमाडौँ हामी सेन्ट्रिक, मिडिया पनि काठमाडौँ सेन्ट्रिक छ, विवेकशील पनि मोर एक्टिभिटिज यतै हुन्छ। भनेपछि कर्णालीमा भएको एक्टिभिटिज हामीले पनि देखाउन सकेनौँ, मिडियाले पनि कभर गर्न सकेन कि त्यो हाम्रो रिसोर्सको कारणले। अब त्यसले तपाईँको सुझाव जस्तै चाहिँ अब हामी देशव्यापी रूपमा चाहिँ अहिले जुन स्ट्रेन्थ छ त्यो देखाउँदै चाहिँ हाम्रो महिला स्ट्रेन्थ, हाम्रो आमा बुवा स्ट्रेन्थ, दिदीबहिनी स्ट्रेन्थ हामी त्यो सबै देखाउँछौँ। र अब देशव्यापी रूपमा चाहिँ विवेकशीलले चाहिँ के गर्न आएको हो, हामीले कुन मुद्दा बोकेर आएको भने चाहिँ हामी स्पष्ट रूपमा चाहिँ मैदानमा पनि, नीतिगत हिसाबमा पनि, अभियानमा पनि देखाउँछौँ।
गत निर्वाचनमा पनि यहाँहरूका केही गल्तीहरू भए, त्रुटिहरू भए, त्यो अब त्यसले देखाए पनि सङ्घीय संसदमा एउटै पनि सिट आउन सकेन त्यो बेलामा, यहाँहरू जब एकजुट हुनुहुन्थ्यो त्यो बेलामा।
हो,
अब अहिले चाहिँ उपनिर्वाचन नजिकै छ, अब केही छ विवेकशील नेपालीसँग फरक खालको एजेन्डा, जस्तो जसलाई आम सर्वसाधारणलाई तान्ने, आकर्षित गर्ने किसिमको?
अब यो यस्तो भयो, यो तपाईँले आकर्षण गर्ने भनिराख्दाखेरि चाहिँ मैले केही समय अगाडि पपुलिजम भन्ने एउटा आर्टिकल पनि लेखेको थिएँ। हामी त्यो आकर्षण गर्नको लागि एउटा पपुलिस्ट मुभ चाहिँ लिँदैनौँ होइन। हामी सामान्य मानिसले असामान्य राजनीति गरेर यो देश परिवर्तन गर्ने भन्नेमा हामी विश्वास राख्छौँ स्मृतिजी। भनेपछि हामी सामान्य मानिसलाई लिएर आएर जसरी अहिले भनौँ 7 वर्ष अगाडि उज्जवल थापा पनि चिन्ने फिगर त होइन नि त, रन्जुजी पनि त चिन्ने फिगर होइन नि त। भनेपछि यो एकदमै नाम चलेको हाइफाई मान्छे हुनुपर्छ भन्ने छैन, तर पोटेन्सियल भएका युवाहरूलाई, महिलाहरूलाई चाहिँ जस्तै यसपालि कास्कीको क्षेत्र नम्बर 2 मा हामीले एकजना सामान्य तर यति पावरफुल क्यान्डिडेट उठाउँदैछौँ। हाम्रो जमुनाजी हुनुहुन्छ, हिजो मात्र उहाँ गण्डकी प्रदेशबाट सिफारिस हुनुभएको छ। त्यही भएर हामी यो अलि हाइफाईमा खतरामा चाहिँ बिलिभ गर्दैनौँ, हामी खतरा बनाउनुमा चाहिँ बिलिभ गर्छौँ, जुन चाहिँ हामीले 7 वर्षको अन्तरालमा आज भनौँ न तपाईँको रन्जुजी हुन सक्नुभयो, अरू साथीहरू हुन सक्नुभयो, तर यो देश हाँक्न सक्ने पोटेन्सियल युवाहरूलाई त नाम नचलेका एउटा सामान्य युवाहरूलाई लिएर आएर त यो देशको एउटा नेताको रूपमा त इस्ट्याब्लिस भयो नि त, गर्न सक्यो नि त पार्टीले। भनेपछि हामी त्यो काममा चाहिँ निरन्तर लाग्छौँ। र यो किन पनि लाग्न जरुरी छ भने एउटा मिलन पाण्डे, एउटा उज्जवल थापा, एउटा केपी ओलीले देश बनाउने होइन, 3 करोड नेपालीलाई यो देश बनाउने अभियानमा लिएर जाने लिडरसिप कस्तो हो, त्यो टिम कस्तो हो भन्नेको आज हामी खोजीमा छौँ र त्यो हामी निर्माण गर्छौँ।
अब विवेकशीलले चाहिँ नि एउटा सर्टेन समूहको मन जितेको छ, त्यो देखिएको छ होइन।
हजुर हजुर
अब त्यो कारणले पनि म चासो किन राख्छु भने जस्तो अब मधेस केन्द्रित केही दलहरू कस्ता पनि थिए भने मुद्दा उठाए उनीहरूले चाहिँ नि जनताको ग्राउन्ड लेभलमा गएर मुद्दाहरू उठाए र ती मुद्दाहरूलाई लिएर सत्तामा पनि पुगे।
हजुर,
सत्तामा पुगेपछि त्यो मुद्दा जहाँको त्यहीँ भयो, तर उसको राजनीति मात्र अगाडि बढ्यो।
हो,
यसो भन्दा उहाँहरू रिसाउनु होला, तर त्यो यो यथार्थ हो कतिपय अवस्थामा।
त्यो यथार्थ हो।
अब यस्तै हुने हो कि कतै यहाँहरूको राजनीति पनि युवा हो, युवा हुनुहुन्छ, युवा जोस छ, जागर छ र फरक एजेन्डा लिएर फरक सिद्धान्तका साथ हामी आछौँ भन्दा आम सर्वसाधारणले यहाँहरूलाई विश्वास चाहिँ किन गर्ने त? के आधार छ?
यसमा चाहिँ तपाईँले भनेकै मुद्दामा जाम, जस्तै हामीले चाहिँ मधेसकै इस्युमा हेर्नुहुन्छ भने पनि हामीले त्यसलाई राजनीतिक एजेन्डा मात्र भनिरहेको छैनौँ। हामीले त्यो आत्मसम्मानको मुद्दा हो, त्यो समानुभूतिको मुद्दा हो, र त्यो राजनीतिक मात्र होइन, त्यो सामाजिक र आर्थिक मुद्दा पनि हो भनेर अगाडि बढिरहेको छौँ। र हामीले एउटा एजेन्डालाई हेर्ने दृष्टिकोणै फरक छ कि राजनीतिक रूपमा मात्र हामी हेर्दैनौँ। अनि अर्को केसमा चाहिँ तपाईँले केही कुरामा जोड्नु पर्दाखेरि चाहिँ हामी ती कुरा हुन नदिनलाई भोलि सरकारमा पुगिराख्दाखेरि चाहिँ ती मुद्दाहरूलाई नछोड्नलाई चाहिँ निरन्तर अभियानमा र निरन्तर नीतिगत स्पष्टता र हामी साङ्गठनिक रूपमा चाहिँ त्यसलाई इस्ट्याब्लिस गर्छौँ र त्यसरी अगाडि लिएर बढ्छौँ। र हामीले हाम्रो पार्टीको मूल सिद्धान्त नै सहभागितामूलक लोकतन्त्र। अब यसमा पनि मलाई एकदमै व्याख्या गर्न मन छ होइन, तर हामीसँग समयको अभावले गर्दाखेरि चाहिँ मैले एउटा आर्टिकल पनि लेखाएको छु, नभए तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। हामीले सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने अहिलेसम्म नेपालमा वान एन्ड ओन्ली दल होला के। यो सहभागितामूलक लोकतन्त्रको कारणले पनि हामीले यो ग्राउन्डलाई त कहिले पनि छोड्न सक्दै सक्दैनौँ, त्यो छोड्यो भने त हाम्रो पार्टी नै रहँदैन।
सहभागिता र समावेशिताको राजनीति भन्ने शब्दलाई त हरेक राजनीतिक पार्टीले बेचेकै छन् नि।
ओ एक्ज्याक्टली होइन, त्यो त हामीले गरेर देखाउँछौँ, देखाइरहेछौँ। आजको दिनमा भनौँ न, हाम्रो पार्टीको अध्यक्ष चुन्नको लागि प्रत्येक सदस्यले भोट हाल्न पाउने राइट छ। प्रत्येक सदस्यले मात्र होइन, विदेशमा बसेका नेपाली सदस्यहरू, जुन हामीले त नोट चल्ने भोट नचल्ने भन्ने अभियान चलाइरहेको छौँ, 50 लाख नेपाली बाहिर छन्, तपाईँ लोकतन्त्रमा उहाँलाई बाहिर राखेर तपाईँ इलेक्टेड भएर शासन गर्न सक्नुहुन्न। हामीले त त्यसलाई अभ्यास गरेर देखाएका छौँ नि। स्मृतिजी, तपाईँको 3जना मान्छेले लट्ठी लिएर माइती घरमा बन्द गर्न आउँदाखेरि चाहिँ हामी 3-4 जना युवाहरू गएर चाहिँ नेपाल खुल्ला छ अभियान गरेर त देखाएको हो नि त। भनेपछि हामीले अहिलेसम्म काम गरेर प्रमाणित गरेका छौँ। हामीले पारदर्शिता भनेर खोकेका मात्र छैनौँ कि हाम्रो वेबसाइटमा गएर हामीले हरेक रिपोर्ट राखेका छौँ नि त, पत्याउनु त पर्यो, अहिलेसम्म गरेर देखाएका छौँ। भनेपछि भोलिको दिनमा पनि आज हामीले जे मुद्दा बोकेर हिँडेका छौँ आजको दिनमा गरेर देखाएका छौँ र भोलिको दिनमा पनि त्यो त हामी गरेर देखाउँछौँ। र एउटा कुरा चाहिँ के भने मैले फेरि एकचोटि रिपिट गर्छु, यो बुढेसकालको ब्याज खानको लागि होइन, त्यसपछि यो रमाइलो गर्नको लागि 2-4 दिन बिरामी, हेर्नुहोस् म सिभिल इन्जिनियर हुँ, म मेरो पेसाबाट पनि एकदमै खतरा मान्छे बन्न सक्छु, म कोलमिस्ट हुँ, लेखेर पनि बन्न सक्छु, तर म यो राजनीतिमा चाहिँ यो मेरो यो भनौँ न जवानी यो उमेर चाहिँ त्यतिकै खेर फाल्न आएको होइन। र हामी के गर्छौँ, यो एउटा कमिटेड टिम छ, डेडिकेटेड क्वालिफाइड टिम छ, यो टिमले चाहिँ डेलिभर गर्छ। हामी अब छिट्टै नै मैले भने अभियानको थ्रुबाट, नीतिको थ्रुबाट, सङ्गठनको थ्रुबाट चाहिँ हामी देखाउँछौँ।
नेपालमा वर्ड दिने, शब्द दिने र वचन मात्र, बाचा मात्र दिने चाहिँ नेताहरू धेरै आम सर्वसाधारणले देखेका छन्।
हो
त्यो कारणले गर्दा पनि यहाँले नै भनेको जस्तो बोलेर भन्दा यहाँले काम गरेर देखाउनु होला, त्यो आशा राख्छु म। अब जस्तो चाहिँ अहिलेको समयमा यहाँले जे जति कुराहरू पनि भन्नुभयो नि, त्यो कुराहरू सुन्दाखेरि निकै राम्रो लाग्छ, कानलाई पनि आनन्द लाग्छ, मनलाई पनि आनन्द लाग्छ।
हजुर,
यतिखेर चाहिँ यहाँहरूले जस्तो कुन कुन एजेन्डा, कुन कुन मुद्दा चाहिँ आम नेपाली सर्वसाधारणको लागि अहिले आवश्यक छ, आर्थिक रूपमा उन्नति गर्नको लागि, सामाजिक रूपमा, सामाजिक स्तरमा हामी माथि आउनको लागि, चेतनाको स्तरमा माथि आउनको लागि र ती मुद्दाहरूलाई साँच्चीकै अगाडि लिएर जानको लागि के कस्ता चुनौतीहरू चाहिँ यहाँले अहिलेसम्म अनुभव गर्नुभयो त, त्यो मुख्य कुरा हो।
हो हो हो, हुन्छ हुन्छ।
के चुनौती देख्नुभयो?
म यसमा अलिकति सर्टमा राखिहाल्छु। यसमा चाहिँ मैले 5-3-1 सूत्र भन्ने गरेको छु। 5 भने चाहिँ 5 स भनेर भन्छु। 5 स भने चाहिँ शिक्षा, स्वास्थ्य, सुरक्षा, त्यसपछि आएर सुशासन, संस्कृति र सम्पदा भन्छौँ। हामीले प्रमुख एजेन्डा चाहिँ यी कुरालाई गर्छौँ। अहिलेसम्म चाहिँ हरेक राजनीतिक दलले चाहिँ अधिकार प्राप्तिको लागि लडे, तर आम नागरिकको जीवन स्तर उकास्ने चाहिँ कुनै पनि नीति कुनै पनि दलले चाहिँ लिएर अगाडि बढ्न सकेन कि। त्यही भएर मैले यो 5 स भने त्यसलाई राजनीतिक रूपमा जस्टिफाई गर्नको लागि चाहिँ हामीले 3 स भनेर भन्ने गरेका छौँ। सहभागितामूलक लोकतन्त्र, समावेशिता होइन, त्यसपछि आएर तपाईँको सामूहिक नेतृत्व, यो तिनवटा अभ्यासले चाहिँ हामीलाई सुनिश्चित गर्छौँ। र हाम्रो पार्टीको यो देशको अब वान ओन्ली एजेन्डा भनेको चाहिँ समृद्धि भनेर भन्छौँ। फेरि यो समृद्धि पनि इकोनोमिक ग्रोथ हो कि इकोनोमिक डेभलपमेन्ट हो भने अर्को हो, हामीले भनेको चाहिँ समृद्धि हो है। भनेपछि त्यो चाहिँ तपाईँको आर्थिक रूपमा मात्र होइन कि हामी सामाजिक रूपमा पनि अगाडि बढ्नुपर्छ, सचेत हुनुपर्छ। र त्यसका आधार के भन्नुहुन्छ भने त्यसका आधार चाहिँ मैले हाइड्रो पावर, एग्रिकल्चर, टुरिज्म र टेक्नोलोजी भनेर भन्ने गरेको छु। यी कुराहरूलाई हामीले अगाडि लिएर जान सक्यौँ, स्पष्ट खाकासहित अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो देशलाई यति धेरै धनी छ, यति धेरै प्राकृतिक र सांस्कृतिक रूपमा हामी पूर्ण छौँ कि हामीले अबको 10 वर्षभित्रमा नेपाललाई समृद्धितिर लिएर जान सक्ने खाका चाहिँ प्रस्तुत गर्न सक्छौँ। हामी सबैजना मिलेर सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हुन्छ, मेरो शुभकामना पनि छ यहाँलाई।
हस्, धन्यवाद।
आगामी यहाँको राजनीतिक यात्राहरू हामी हेर्दै जानेछौँ। यो समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद मिलनजी।
धन्यवाद। म लास्टमा 30 सेकेन्ड चाहिँ उनीहरूले गरेनन्, मेरो हजुरबा काकाको मामाको पुस्ताले गरेन, त्यही भएर तिमीहरूले पनि गर्दैनौ भनेर चाहिँ तपाईँले पनि त्यसरी सोच्न पाउनुहुन्न। हामीलाई अवसर दिनैपर्छ। हामी फ्रेस एउटा आइडिया लिएर, फ्रेस माइन्ड लिएर आएका छौँ। तपाईँहरूको साथ सहयोग र एउटा विश्वास भयो भने चाहिँ हामी गरेर देखाउँछौँ। Thank you.
हस्, धन्यवाद। यतिखेर स्टुडियोमा मिलन पाण्डे हुनुहुन्थ्यो, विवेकशील नेपालीका अध्यक्ष। पछिल्लो महाधिवेशनबाट अध्यक्ष चुनिनु भएपछि विवेकशील नेपालीले के कस्ता एजेन्डाहरू लिएर, जसले चाहिँ वैकल्पिक राजनीति गर्छौँ भनेर घोषणा गरिरहेको एउटा पार्टीले साँच्चीकै वैकल्पिक राजनीति गर्नको लागि त्यस किसिमको व्यवहारिक अभ्यासमा छ त, त्यस किसिमले व्यवहारिक अभ्यास गर्ने बानी चाहिँ राजनीतिक दलहरूमा छ कि छैन त, नयाँ उदाउँदै गरेका राजनीतिक दलहरूमा, यो विषयमा केन्द्रित रहेर कुराकानी जोड्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।